अध्यक्ष महोदय, अतिथि महानुभावहरू, राष्ट्रकै प्रतिष्ठा राख्न सफल प्रतिभाशाली युवा खेलाडी बहिनी विमला तामाङ र यो कार्यक्रममा उपस्थित अन्य सबै महिला तथा सज्जनवृन्द, यहाँ हामीले खास गरिकन ध्रुव विक्रमजीबाट अलि धेरै कुरा सुन्यौँ र नेपालको खेल जगतको स्थितिको बारेमा र सम्भावनाको बारेमा र चुनौतीको बारेमा पनि उहाँले सविस्तार राख्नुभयो। म सबभन्दा पहिला त एउटा देशको इज्जत प्रतिष्ठा र राष्ट्रको एकताको निम्ति पनि खेल क्षेत्र अहिले संसारमा नै सबैभन्दा महत्त्वपूर्ण संवेदनशील क्षेत्रको रूपमा विकसित भइरहेको छ र यो सन्दर्भमा अहिले नेपाललाई विश्वको सामु चिनाउने, यसको इज्जत प्रतिष्ठालाई पनि कायम राख्ने एउटा क्षेत्रको रूपमा खेल क्षेत्रले क्रमशः विकास गर्दै गएको छ। ठिक यही सन्दर्भमा बहिनी विमला तामाङले यति बेला राष्ट्रकै ध्यान आफूतिर खिच्न, राष्ट्रको प्रतिष्ठा राख्न आफ्नो प्रतिभालाई जसरी प्रस्फुटित गर्नुभयो, म एकचोटि फेरि उहाँलाई मेरो तर्फबाट, मेरो पार्टीको तर्फबाट पनि बधाई शुभकामना व्यक्त गर्न चाहन्छु र आउने दिनमा उहाँले अहिले भर्खरै भने जस्तै अझ धेरै सफलता, अझ धेरै प्रगति र राष्ट्रको निम्ति अझ ठुलो योगदान गर्नुहुनेछ, त्यो शुभकामना पनि म व्यक्त गर्न चाहन्छु। बहिनी विमला तामाङको यो पदकको विजय नेपालको सरकारको लागि एउटा चुनौती जस्तो पनि बन्यो। अहिले भर्खरै ध्रुव विक्रम मल्लजीले भने अनुसार सरकारले आफ्नो तर्फबाट औपचारिक रूपमा यो क्षेत्रमा कसरी काम गरिराखेको छ र उसको अगाडि के चुनौती छन् भन्ने कुरा पनि यसले उजागर गरेको मैले ठानेको छु। र यहाँ मलाई जे भनियो प्रमुख अतिथिको रूपमा पार्टीहरूको बीचमा सरकारसँग पनि र सरकारको पनि अझ खेलकुद मन्त्रालय र अनि त्यसमा पनि खेलकुद परिषदको तर्फबाट कहाँ कमजोरी भयो र त्यसलाई सच्याउनको निम्ति के गर्नुपर्दछ भन्ने कुरा जे राखिएको छ, म के विश्वास दिलाउन चाहन्छु भने तपाईँहरूले राखेको र यो सरकारको निम्ति चुनौती हो, त्यो सरकारले गम्भीर रूपले मनन गर्नै पर्छ र खेलकुद परिषदसँग सम्बन्धित कुराहरूको हकमा र सरकारसँगको कुरामा पनि मैले आफ्नो ठाउँबाट कमी कमजोरी सच्याउनको निम्ति, नीति नियममा भएका त्रुटिहरू सच्याउनको निम्ति पहल गर्ने विश्वास पनि दिलाउन चाहन्छु। अन्त्यमा फेरि एकचोटि यो आयोजना गर्ने अन्तर्राष्ट्रिय मार्शल आर्ट सङ्घका सबै पदाधिकारीहरू, फेरि एकचोटि बहिनी विमला तामाङ र सबै खेल प्रेमी साथीहरूलाई बधाई र शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद।
धन्यवाद। आजको कार्यक्रम।